हामी लामा ताम्बा बोन्बोलाई हामीले अघि बारम्बार आग्रह अनुरोध गऱ्यौँ, तपाईँले ठुलो दुःख गर्नुभएको छ। तपाईँको सक्रियता सहभागिताको लागि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ अलि व्यवस्थित ढङ्गले बसिदिनु निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। सयौँको सङ्ख्यामा तपाईँहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई हामीले कुर्सीको व्यवस्था हामीले गर्न सकेका छैनौँ, त्यसैले अन्यथा नलिदिनु होला।
लस्सो फ्याफुल्ला, म हिरो सुलोचन। हामी यतिखेर चाहिँ टुँडिखेलमा सोनाम ल्होछार मनाउनका लागि आएका छौँ र विशेष गरेर तामाङ समुदायको मात्र नभएर यो चाडलाई चाहिँ म राष्ट्रिय चाड नै भन्न चाहन्छु, पर्व नै भन्न चाहन्छु। किनभने हामी हाम्रो देशमा विभिन्न जात जातिहरू छरेर बसिरहेका छौँ, त्यसमा पनि हाम्रो मौलिक संस्कार संस्कृति फरक फरक छ र आज हामी ल्होछार मनाउनका लागि तामाङ समुदायको सोनाम ल्होछार मनाउनका लागि यतिखेर टुँडिखेलमा आएका छौँ। ल्होछारको महत्त्व के हो भन्दाखेरि जब हाम्रो आफ्नै संस्कार संस्कृति छ, त्यो संस्कार संस्कृतिभित्र पनि विभिन्न हाम्रो रीतिरिवाज छ। त्यो रीतिरिवाजभित्रका आज पक्कै पनि बोन्बो, ताम्बा, लामाले पक्कै पनि आज यो टुँडिखेलमा तपाईँले भिडियोहरूबाट, सामाजिक सञ्जालतिरबाट र केही मिडियाहरूबाट प्रत्यक्ष देख्न पनि सक्नुहुनेछ। यो संस्कार संस्कृति बचाउनका लागि आज हामी आम तामाङ समुदाय चाहिँ आज सोनाम ल्होछार मनाउनका लागि चाहिँ यहाँ टुँडिखेलमा आएका छौँ।
बहिनी, हाम्रो यो नेपाल भूमिमा मात्रै बस्ने होइन कि योभन्दा बाहिर अरू देशमा पनि हाम्रो बस्नुहुने सम्पूर्ण दाजुभाइहरूलाई पनि कहिले पनि नराम्रो नहोस्, सबैले राम्रो होस्, फलिफाप होस्, साङ्गेला जिम्ला थोपगई, गन्धिरिङदे छेरिङगै, झ्यमगङ मेर्दे रङमा छेमिरगै भनेर चाहिँ हामीले त्यसरी आशीर्वाद एउटा दिने लिने पनि यसलाई मानिन्छ।
त्यसै गरी कार्यक्रममा युवा सफल व्यवसायी तथा राष्ट्रिय तामाङ घेदुङका
संस्कृति पर्यटन तथा सहकारी मन्त्री हुनुभयो र यो भाषा कार्यक्रमको कुरामा उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। भलै तत्कालीन मुख्यमन्त्रीज्यूदेखि लिएर थुप्रै सांसदज्यूहरूको भूमिका छ, तैपनि
मेरो नाम योरुङ लामा।
प्रशान्त तामाङज्यू पनि उहाँहरूलाई सिट व्यवस्थापन गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु।
यो नाचेको चाहिँ नि पहिले बाजेहरूले अब खोइ कति साल भयो होला, त्यहाँबाट नि नछुट्नु भनेर यो माघको ल्होछारमा चाहिँ हामी नाचिरहेछ।
र म विनम्रतापूर्वक भन्न चाहन्छु, नमिठो नसुनिदिनु होला। यदि हामीले आमन्त्रण गरेको छैन तपाईँलाई भने कृपया हाम्रो अतिथिज्यूहरूलाई हामीले यति सीमित सिटको मात्रै हामीले व्यवस्था गरेको हुनाले यदि तपाईँहरूलाई हामीले आमन्त्रण औपचारिक रूपमा आमन्त्रण गरेको छैन भने प्लिज कदम उठाउनु होला आयोजकलाई।
अहिले अस्ति 3 गतेदेखि सुरु हुन्छ जहिले जुन सालमा पनि, त्यहाँबाट अब हामीले कहिले छोड्दैन। बाजेहरूले हाम्रो अब रीतिहरू चाहिँ नछोड्नु भनेर चाहिँ राखेको, त्यही भएर यो छोडेको छैन।
कृपया यदि तपाईँलाई आमन्त्रण नलिकन तपाईँ निस्किनु हुनुहुन्छ, मञ्चमा बसिसक्नुभएको छ भने कृपया प्लिज। हाम्रो
केही भूत फाल्ने पनि होइन, रोग उगार्ने पनि होइन, त्यो ऊ मात्रै हो।
यहाँ हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई आमन्त्रण गर्ने क्रममा ज्यापु संस्कृति विकास कोषका अध्यक्ष र त्यसै गरी खाद्य उद्योग वाणिज्य संघका अध्यक्ष रोशन कुमार लोज्यू पनि यहाँ आउनुभएको छ भने जो
त्यो हाम्रो बाजेहरूले नाटक देखाउने, अब रमाइलो गर्ने त्यो हो। पहिला बाजेहरूले अनि त्यहाँबाट यो नियम नछोड्नु भनेर चाहिँ अहिलेसम्म हामीले छोडेको छैन।
हाम्रो तामाङ र बाहुन जाति होइन, त्यो तिनीहरू अब धर्मलाई चाहिँ अलिक विभाग भयो कि त्यो जुधेको के अरे जुधेर चाहिँ यस्तो यसो यसो जुधेको भनेर हामीलाई यसरी जुधेको हजुर।
बागमती प्रदेशको माननीय मुख्यमन्त्रीज्यू पनि हुनुहुन्छ बाबुकृष्ण लामाज्यू, उहाँ नेपाल तामाङ घेदुङको अभियन्ता पनि हुनुहुन्छ। उहाँ आफ्नै जिल्लाको नुवाकोट घेदुङको अध्यक्ष हुँदै उहाँ तामाङ।
प्रबल कुमार बल। लोसर चाहिँ खासै यो हाम्रो अहिले चाहिँ 2861 को ढुल लोसर सपुखरी लो भन्छ। यो लोसर चाहिँ खासै हामी लामा ताम्बा गानबरू र हाम्रो संस्कार अनुसारको विभिन्न परिकारको आइटमहरू, मासु बाहेकको आइटमहरू बनाएर जब यसमा काठ मारेर हत्या हिंसाको गर्दैनौँ। जब यो नयाँ वर्ष हाम्रो लो फेरेको भन्छ, यो नयाँ वर्षमा चाहिँ हामी काठमार बाहेक मासु मांस बाहेकको सहकारी चिजहरूलाई हामी चलाउने र भइभरको हाम्रो चाहिँ परिकारहरू बनाएर यस्तै गरेर लोसर कार्यक्रमहरू मनाउँछौँ, जसमा चाहिँ हामी आफ्नै ढङ्गको आफ्नै पहिचान बोकेको यो चाहिँ ढुल लोसर सल पुखरी लो भन्छ, यसरी मनाउँछौँ। जसमा चाहिँ हामी लुङदोर दर्जु भन्छौँ, यो घर घरमा राख्नुपर्छ। यसलाई चाहिँ हामी दिन दशा ग्रहहरू फाल्छौँ, त्यहाँबाट चाहिँ यो पुरानो वर्षलाई फालेर नयाँ वर्षमा चाहिँ राम्रो होस् र सबैलाई आम नेपालको तामाङ लगायत सम्पूर्ण जात जातिलाई राम्रो खालको होस् भन्ने कामनाको लागि हामी यो मान्छौँ। हिन्दूहरूको र नेपालीमा नयाँ वर्ष वैशाख 1 सम्मतमा फेर्छ भने हाम्रो चाहिँ यो माघमा चाहिँ लो फेर्ने हुन्छ। यसलाई चाहिँ यो फेर्ने बेला चाहिँ हाम्रो लो फेर्ने भनेको चाहिँ नयाँ अर्को साल लाग्यो, त्यसैले त्यसलाई चाहिँ हामीले मान्नुपर्ने हुन्छ। चाहिँ हामीले यसलाई हामीलाई यो ठुलो महान चाड हो, यो हिन्दूहरूको मान्ने दसैँ भन्दा पनि हामी तामाङहरूको महान ठुलो चाड चाहिँ यो लोसर नै हो। सुरु गर्दा चाहिँ हामी यसरी गर्छौँ, जब तपाईँको यो हामीभन्दा ठुलोहरूबाट आशीर्वाद लिने, जब दसैँमा हिन्दूहरूले दसैँ मान्दाखेरि टिका लाउने आशीर्वाद लिने जस्तै गरेर हामी बिहान आजको दिन बिहान हाम्रो हामीभन्दा ठुलो अग्रज मामा बुवा बाजेहरू हजुरआमाहरूबाट हामी टिका लिन्छौँ र उहाँहरूको मोलम आशिकहरू लिएर सुरु गर्छौँ। अनि विभिन्न खालको परिकारहरू खाने र दिन दशा ग्रहहरू फाल्ने, लामा गुरुहरू ल्याउने र यसरी लुङदु दर्जीहरू घर घरमा राख्ने रूपमा यो हामी चाहिँ उत्साह र नयाँ तरिकाले नयाँ ढङ्गले हामी मान्छौँ।
घेदुङको अध्यक्ष द्वय, राष्ट्रिय घेदुङ र यता तामाङ बोन्बो घेदुङका अध्यक्ष द्वयलाई यो अगाडि आएर छोटोमा साङसेरियम गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सेमना ङ्यान्छेन राङनीसे ह्याङ तामाङला रिमठिमदा तेन्सी बोर्दोला बिबा।
सङ्ग्राम सिंह तामाङज्यू आइपुग्।
हामी चाहिँ यो टुँडिखेलमा ल्होछार मनाउन आएको चाहिँ हाम्रो जुन 75 जिल्लाको तामाङहरू यहाँ जम्मा हुन्छ, एउटा शुभकामना आदान प्रदान गरेर मनाउँछौँ। घरमा पनि हाम्रो चेलीबेटी बोलाउने, माइत जाने, हामी चेलीबेटीहरू माइत जाने होइन। अब चाहिँ हामी के अरे चाहिँ माइतीहरू भेटघाट गर्ने, चेलीबेटीहरू भेटघाट गर्ने, अनि हामी रमाइलो गरेर मनाउँछौँ। हामीले ल्होछार मनाएको अहिले कम्तीमा पनि 15-16 वर्ष चाहिँ भयो होला।
त्योभन्दा अगाडि मनाउनु हुन्न थियो?
त्योभन्दा अगाडि पनि मनाउँथ्यो, तर यस्तो गरेर चाहिँ जुन यो यसरी चाहिँ उद्घाटनसहित गरेर मनाउँदैन थियौँ त, घर घरमा मनाउँथ्यौँ हामी।
भनेपछि घर घरमा चाहिँ मनाउने।
यो ल्होछारमा चाहिँ फापरको रोटी बनाउँछौँ, अनि हाम्रो घरमै बनाएको आइरक बनाउँछौँ होइन। अनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबै मिलेर हामी रमाइलो गरेर खान्छौँ। अनि हाम्रो बाउ आमा आफूभन्दा ठुलो मान्छेको हातबाट हामी टिका ग्रहण पनि गर्छौँ र आशीर्वाद थाप्छौँ।
टिकाटालो पनि गर्नुहुन्छ?
तामाङको विषयमा चाहिँ एकदमै ठुलो महत्त्व छ यो।